हेर्दै जाउँ, let's go start. म यहाँ छु। म चाहिँ खास जानुपर्ने कता भनेपछि यो साइडतिर सिनागो भन्ने छ, यो एरियातिर जाने हो। हेर्दै जानु होला मेरो भिडियोलाई। ल स्टार्ट भयो मेरो राइडिङ, जापानको राइडिङ, साइकल राइडिङ। अरू चाहिँ बाइकमा राइडिङ गर्छन् तर म साइकलमा। Let's go. Red light भएछ, हामीले हेर्न सकिन्छ। राम्रो छ साइकल राइडिङ। खास त बाइक राइडिङ गर्ने मन लागेको थियो, तर बाइक किन्न गाह्रो छ गाइज। लाइसेन्स चाहियो, सिसी अनुसार हो, यहाँ पनि त्यही अनुसार बुझ्नु होला हजुरहरूले। अब साइकलबाट सिधै बाइक राइडिङ गर्ने मन लाग्छ, यहाँ चाहिँ सम्भव छैन, लाइसेन्स चाहियो। स्कुटीसम्म ठिक ठिकै होला यहाँ। हेर्दै जानु ल मेरो ब्लग। अब म चाहिँ त्यो सिनोगो स्टे जानुपर्ने भएछ, यताबाट हुँदैन। गाइज अहिले साइकलमा त राइडिङ गर्न गाह्रो हुँदो रहेछ यहाँ। हेर्दै जानुहोस्। लाइक सब्सक्राइब गरिदिनु होला मेरो ब्लग हेरेपछि। म नि अब अलिकति नयाँ लिएर आउने भन्ने छु। ल साइकलमा आधी घन्टा 25 मिनट लाग्छ त्यो अहिले मैले म्याप देखाएको ठाउँमा जान। ल अब हेर्दै जाउँ। यो म साइकलमा त हिँडिरहेको बाटो हो, किनभने अब दर्शकहरूलाई नि यसो साइकल राइडिङ हानिदिउँ हल्का थोरै भनेर यो छोटो मिठो ब्लग बनाउँदैछु। हेर्दै जानु ल मेरो ब्लगलाई। अब चाहिँ म चाहिँ हप्ताको एक फेर हाल्ने प्लान बनाएको छु, तर टाइम पनि छैन, काम पनि गर्नु पर्यो, भिडियो पनि बनाउनु पर्यो, सब कुछ बनाउनु पर्यो। हेर्नुहोस्, त्यही भएर गाह्रो छ जापानमा, के गर्ने। अलिक कोभिड लाग्छ। म अलिक बिहानको हो, बिहानको चिसो छ, लगभग 10:30 भन्दा माथि गइसकेको छ। म त उमा जान ल अझै 15 मिनट लाग्छ। हेर्दै जानु ल। जापानको रोड सफा छ क्या, अब केही पनि अब रुखको पात समेत झर्दैन।
लगभग हेर्दै जानुहोस्, जानको लागि त लाग्छ, अलि बाटो अप्ठ्यारो छ। रिङ रोड हुँदै जाँदा नि अलि साइकल अलिकति अलाउड हुँदैन के, एक लाइनतिर हिँड्नुपर्छ। मैले सर्टकट बाटो आइदिएको। ओ बाफ्रे, धुलो लाग्छ नि त बाफ्रे। हेर्दै जानुहोस्। अब चाहिँ म केही ओहो गाइस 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 गाइस, म पुलतिर आएछु। क्यामेरा त झन् तल तल झर्दैछ गाइस, के हो सिनहरू राम्रो आउँछ कि आउँदैन। अब यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु ल। हेर्नुहोस् डेलिभरी गर्ने मान्छेहरू, अब हेर्दै जानु ल। मेरो ब्लग टन्नै छ क्या यार, बाटो नि यार, सर्टकट बाटो नि एकदम लामो छ क्या। यो चाहिँ मेजिरोको हस्पिटल हुँदै म जान लागेको छु गाइस। हामीले त हेर्नै सकिन्छ, यो हस्पिटल हो। अब हामी ठुलो हाइवेमा जोडिन जाने हो। म अलिकति सर्टकट बाटो गइरहेछु, पहिला नै हिँडिरहेको बाटो यो पनि। साइकलमा म हिँडेछु। आहा, सर्टकट बाटो, सानो सानो बाटो हिँड्नुपर्छ यार, सजिलो हुन्छ नि त हो। जापानका घर आहा सेता राम्रो राम्रो घरहरू हामीले देख्न सकिन्छ। रिङ रोड आयो, हेर्दै जानु ल। अब म नि अब खासै यो भ्यू पाउनको बाटोहरू कता हुन्छ के हुन्छ जान्नुपर्छ, यहाँको बाटोको सिस्टमहरू। यताबाट अलिक पर लगाएपछि चोक आउँछ के, चोकबाट हामी रेड लाइट गरिदियो, आउँदैछ। यो हाइवे हो। अब बिचरा त साइकल चलाउन मिल्दैन, यो साइकलको लागि अर्कै बाटो छ गाइस। हामी रेड लाइट हेर्न सकिन्छ, म त्यहीबाट त्यसो लाग्ने हो। लास्टै बिहान बिहान साइकल चलाउँदा सास बढ्दो रहेछ यार। रेड लाइट भयो, रेड लाइट भयो। अब म यता त्यसो लाग्ने, यो नि यो बाटो अलिक जाम जाम हुन्छ क्या साइकलको लागि, यो चाहिँ अलिक खुल्ला छ। यता हाम्रो नेपाली नि बस्नुहुन्छ। बिहानकोमा राइडिङमा के हुन्छ नि, सास बढ्ने, चिसो छ नि त यहाँ अहिले 2 महिना भइसक्यो चिसो बढिरहेछ। यो गएको 2 हप्ता जति भएको हिउँको ब्लक गर्ने भनेको काम पर्यो, नोकरी गर्नु पर्यो। हेर्दै जानु होला पार्क। यिनीहरूले के के गरिरहेछन् गाइस। अब चाहिँ कुदो केटो, साइकल राइडिङ नि सजिलो छैन जापानमा गाइस, उकालो ओह्रालो है, त्यो पनि नर्मल साइकल हो। मैले बाटो अलिक सजिलो हेरेर आएछु, हेर्दै जानु ल, किनभने मैले आउँदा चाहिँ अलि अप्ठ्यारो छ यो बाटो, अलि अर्कै बाटो आउनुपर्छ कि मैले सोचिरहेछु। ओह्रालो अब त आनन्द आउँछ र अब ब्रेक लाग्छ कि लाग्दैन साइकलको। नर्मल साइकल चलाउँदा त अर्कै हुँदो रहेछ, बाइक चलाउनु भए त मजा आउँथ्यो यार। हेर्दै जानुहोस् ओह्रालो, हेर्नुहोस् यस्तोको बाटो छ जापानमा त। ए यस्तो बाटो अहिले आउँदा यो आउन सक्दिनँ, साइकल तान्दिनँ, स्कुटी जस्तो भए आउँथ्यो, ब्रेक हान्दा नि कराउँछ यार।
कराउँछ यार ब्रेक। हेर्दै जानुहोस्, बल्ल अलि राम्रो आयो। ओहो, ब्रेक करायो गाइस, हामीले हेर्न सकिन्छ। म चाहिँ यताबाट जाने हौ। अब चाहिँ लगभग आधै आइयो। आउँदा चाहिँ अलिक सजिलो छ क्या, ओह्रालो छ, पाइतल मार्नु पर्दैन। जाँदाको हावा टाइट होला जस्तो छ। रेड लाइट आयो, ट्रेनको फागटहरू। म एकछिनबाट जाने हो। यहाँ उयो रेड लाइट भयो गाइस, रेड लाइट भयो। अब चाहिँ मजा आउँछ कि जस्तो लाग्छ। अलिकति उकालो छ यहाँ तलसम्म गाइस। ट्रेनको लिडतिरै हुँदै हामी गइन्छ। यहाँ कलेज कि युनिभर्सिटी छ, नेपाली कति कति पढ्छन्, हामी चाहिँ हेर्दै जानु होला। ब्रेकै लाग्दैन गाइस, पुरा ल हेर्न सक्नुहुन्छ। क्यामेरा त यार तल तल झर्छ के। साइकल राइडिङ सजिलो छैन गाइस, पाइतल मारो बोल्दै हिँड। अब कहिलेकाहीँ मिस्टेकले अर्कै बोलिन्छ, सोचेर बोल्नुपर्छ यार, त्यो पनि ब्लकमा। हामी अहिले ताकातानाबाबा भन्ने उमा एउटा एरियामा आइयो। हुनसक्छ यहाँ अहिले आपतकालीन, अर्ध आपतकालीन जस्तो लाग्छ सन्डेको उमा। हेर्दै जानुहुन्छ। यो साइकल पार्किङ, नेपाली होटल नै यहाँ देख्न मिल्छ। हेर्दै जानुहोस्, देखाउने the Narayan block. बाटो अलि उकालो उकालो पर्न लाग्यो। यो साइकल फेरि ब्रेक गराउने समस्या समस्या। जापानको सिटी ताकातानाबाबा आयो एकी गाइस। अब म एकीमै आएँ। अब म एक स्टेसन अघि जानु छ, त्यही भएर ठ्याक्कै चोक गाइस, चोक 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 रेड लाइट भयो हो। अब म यता जानुपर्ने हो। उकालो भयो। यो साइकलले नि नर्मल साइकल तान्दैन, इलेक्ट्रोनिक साइकल, इलेक्ट्रोनिक साइकल। ओ हेर्न सक्नुहुन्छ नान। अब यो अलिकति उकालो छ, म अर्कै लामो बाटो जानुपर्ने भयो उकालो भएको कारणले गर्दा। अलि बिहान बिहान भएर अलिक खासै मान्छे छैन, किनभने सन्डे हो, नत्र नि यहाँ त नर्मल उमा अर्कै अर्कै हुन्थ्यो। गाइस ल फुल सिटी यो अहिले देखिरहेको बिल्डिङ सिन्जुको हो। धेरै छ देखाउने ठाउँ त, तर समय हुँदैन, समय भयो भने टाइम हुँदैन, टाइम समय कता जानु ल, समस्या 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 समस्या। ओह my God, बिहान चलाउँदा त लास्ट गाह्रो हुँदो रहेछ यार, सासको बढ्न लाग्यो यार। Oh my God, oh my God, bank 7-Eleven। ल यो ठ्याक्कै अन्डरग्राउन्डको छ, म यताबाट जान सक्दैन, उकालो छ ओह्रालो छ। यसलाई चाहिँ म अर्कै ढङ्गले जान्छु। हेर्नुहोस् टन्न लाएर जापान आउनु त सोच्नुपर्छ, तर चाहिँ अहिले भिसा दिन्न कि अब खै भिसाको खासै मलाई त्यति थाहा नै छैन। दामी छ, यहाँ भलिबल नै हुन्छ।
बाटो यो नेपाल जस्तै रहेछ क्या। साइकलको अलि स्पिड बढाउनु पर्यो यार, टाइममा त पुग्नु पर्यो। टाइम टु टाइम हुन चाहिए गाइज। राइडिङ अप्ठ्यारो रहेछ यार, साइकल राइडिङ गर्नु गाह्रो छ। आज म यताबाट आएछु र अलिकति लामो बाटो पनि छ, यो त उकालो ओह्रालो हेर्न सक्नुहुनेछ। राइडिङ त्यति सजिलो लागेन गाइज, अप्ठ्यारो। अब म यताबाट जान त सक्छु यो यताको रोडबाट, तर अलिकति अलर्ट हुन्न, किनभने सिसी क्यामेराले खिचेको हुन्छ। ल के आइरहेछ गाइज, हेर्दै जानु ल। मेरो ब्लग लाइक सब्सक्राइब त्यति सजिलो हुँदैन युट्युब ब्लग गर्न। ल म अलरेडी भोगिसकेको छु, सजिलो छैन भिडियो बनाउन। ल के बनाउने जापानमा नि अब यस्तो भिडियो बनाउन कठिन छ। स्कुटी हुनेलाई सजिलो छ, साइकल हुनेलाई इलेक्ट्रोनिक भयो भने सही हुन्छ र। हामी यहाँबाट नि म योबाट अलि राइट साइड जाने, माथिबाट यता अब नजिक नजिक आयो हाम्रो ऊ स्थान हेर्न सकिन्छ। अब भिडियो राम्रो आएको छ आएको छैन चेकआउट गाइज। ल ल हेर्न सकिन्छ सिनाको नेपालीको गट एरिया। जो पनि हामी नेपाली यहाँ देख्न, जो पनि त भन्नु मिल्दैन, धेरै जसो यहीँ आउने चाहना गर्नुहुन्छ। त्यसले रङ बाटो आयो क्या। आइयो जापानमा खाना महँगो बस्छन्, मसला हलाल फुड पसलहरू सब्जीहरू टन्नै पाइन्छ कि। यहाँ भर्खर सुरु भएर चाहिँ क्या नेपाली झन्डा देख्नु हो। ए यो पसल हेर्न सकिन्छ। अब म फर्किन लागेको गाइस, यो अप्ठ्यारो हुँदो रहेछ यार। गाइस यो बाटो त लास्ट छ, फर्केर अब यही बाटो फर्किने, अब जाँदा उकालो पर्छ। हेर्दै जानु ल ब्लग है, फर्स्ट राइडिङ हो, अब लास्टै अप्ठ्यारो हुँदो रहेछ। रेड लाइट भयो, हेर्न सक्नुहुन्छ, रेड लाइट भयो। लास्ट ओहो ल यो चाहिँ यो बाटो बहुत मनपर्छ मलाई। म स्केट बोर्ड लिएर यहाँसम्म नै आएको थिएँ नि त, दामी रहेछ यार बाटो, हेर्न सक्नुहुन्छ, दामी छ यार। वाउ गाइस, रोड भनेको यस्तो सफा हुनुपर्छ क्या। सक्का यो सम्मै छ क्या उतो परैसम्म।
पार्क हामीले हेर्न सकिन्छ। यता आइयो, यता माथि गएछ, म यता जाने हो। हेर्दै जानु ल भिडियो। बेसबल खेल्ने ठाउँ हेर्दै जानुहोस्। ओ बाटो अब दामी आउँदैछ, दामी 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 दामी। यो म फर्किरहेको, ऐनी उताबाट म गएको हो, यताबाट फर्केर आउँदै हो। दामी दामी ओह्रालो लाग्दा साइकलमा त मजा लाग्छ यार। गाडी आयो, यो अलाउड त साइकलमा छैन। ल रेड लाइट आऊ गाइस। साइकल यहाँ उकालो त तान्दैन कि। ओ my God, ल सुरु भयो, जाउँ, let's go. फर्किँदा यही बाटो, आउँदा नि यही बाटो। अहिले सिधा सिधा छ, अर्को बाटो जाने भनेपछि म अनि म फर्किँदा यही नै फर्केको, सिधा 7-Eleven railway हेर्न सक्नुहुन्छ। साइकल पनि कुद्दैन क्या, नर्मल साइकल त्यस्तै हुन्छ। बाटै छोडिदिने। रेल माथि साइकल तल राइडिङ गर्दै गाइज। म देखेको छैन आज, बाटो मात्र देखाइदिनँ भनेर राइडिङ गरेको। आनन्द आउँछ गियर पाइतल नमार्दा त बस लास्ट मजा लाग्छ। यो क्लिप चाहिँ स्योर पर्छ, हेर्दै जानु ल। मेरो ब्लग लाइक सब्सक्राइब। ल आयो ठ्याक्कै चोकतिर। अनि यो मान्छे नै हिँड्छ, मान्छे मात्र हिँड्छन् क्या, बाटै छोड्दिनन् नि। ब्याट्रीवाला यो साइकल मेरो बिना ब्याट्रीवाला हो, गियर त्यही पनि हिँड्दैन क्या। बाटो अलि यस्तै हुन्छ, जोगाएर हिँड्नुपर्छ। हेर्दै जानुहोस्, कलेज यही हो। अब नेपालीले पनि पढ्छन् भन्ने सुनेको छु, म देखेको त छैन। यो खोलो हो, हेर्न सक्नुहुन्छ। यो आयो, म यही बाटो नै गएको थिएँ, अहिले यही बाटो फर्केँ। राइडिङ गर्न गाह्रो हुँदो रहेछ साइकलमा, पछि पछि बाइक आएको छ यार। राइडिङ गाइस यहाँनिर अब त्यहाँ राम्रो तरिकाले हिँडाल्छन् ल। ल रेड लाइट गाइस, ट्रेन भइसक्यो, अब रिङ रोडतिर जाने हो, हेर्दै जाउँ। गियरको साइकल नै नहिँदो रहेछ यस्तो जाडोमा राइडिङ भन्नु, राइडिङ त खास त होइन, यस्तो जहाँ गइदियो यसो भिडियो बनाइदियो भनेर काम नै थियो, तिन चारवटा काम गरेर आइयो। गाइस यो के कार पछि रहेछ रुमतिर आए आए आइसकेँ त आएको छैन, तर म नजिक नजिक आइसकेँ मेरो रुम बस्नेतिर। दामी छ साइकल। आहा, सर चिसोमा हावा चलिरहेछ। अब ओह्रालो छ, ओह्रालो नि अब जापानको ओह्रालो कहिले लास्टै ओह्रालो हुन्छ, कहिले ठिक ठिकै ओह्रालो। हेर्नुहोस् यस्तो ओह्रालो छ। यसमा चाहिँ ब्रेक लाउनु पनि कराइहाल्छ। घुम्ती आयो, गाडी छ कि छैन हेर्नुपर्छ। होइन, यो अहिले मैले हस्पिटल भनेर बताइरहेको थिएँ, त्यही हो। ल राम्रो राम्रो। अब चाहिँ हामी अर्को बाटोको राइडिङ। र म अहिले आएकै बाटो हो, र म चाहिँ अलि अर्को बाटो जान खोजेको भएन क्या। म चाहिँ ऐनी गएको बाटो हो, ऐनी यताबाट आएको थिएँ, उताबाट आएको थिएँ, अहिले यताबाट जाँदैछु रुमतिर। हेर्दै जानु ल मेरो ब्लग, लाइक सब्सक्राइब। ए यो घुर फार्ने टर्न आयो क्या।